दमक झापा जेन्जी आन्दोलन अन्तर्गत २०८२ साल भदौ २४ गते दमकमा भएको आन्दोलन हिंसात्मक मोड लिँदै ठूला पैमानामा आगजनी र तोडफोडसम्म पुगेको छ। आन्दोलनकारीहरूले दिउँसो गरेको प्रदर्शनको क्रममा सर्वप्रथम नेपाली काङ्ग्रेस पार्टी दमक स्थित कार्यालयमा आगजनी गरेका छन्। त्यस्तै आन्दोलनकै भिडले नेकपा एमाले केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दमक स्थित घरमा समेत आगजनी गरेको देख्न सकिन्छ। यति मात्र नभई आन्दोलनकारीहरूले दमकमा रहेका विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूको निजी घरमा समेत पेट्रोल छ्यापी आगजनी गरेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। साथै दमक इलाका प्रहरी कार्यालयमा समेत तोडफोड र आगजनी भएको स्पष्ट रूपमा देख्न सकिन्छ। हिंसात्मक प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ भने स्थिति नियन्त्रण बाहिर गएपछि केही स्थानमा हवाई फायरिङ समेत गरिएको थियो। घटनामा कति सङ्ख्यामा घाइते भएका छन् भन्ने विवरण आउन बाँकी छ। स्थानीयहरूमा ठूलो आतङ्कको वातावरण सिर्जना भएको छ भने सुरक्षा निकायले थप प्रहरी बल परिचालन गरेको स्थिति देख्न सकिन्छ। सुरक्षा पक्षले भने आन्दोलनकारीहरूलाई शान्तिपूर्ण तरिकाले आफ्ना माग राख्न आग्रह गर्दै तोडफोड र आगजनी मार्फत समस्या समाधान नहुने चेतावनी दिए पनि विकराल रूप लिएको देख्न सकिन्छ।